फेसबुक र ट्विटरमा मलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको, सुनिराख्नु भएको यहाँहरू सबैलाई नमस्कार, अभिवादन, जय नेपाल। संसदमा कुनै पनि विषय जुन दिन म गम्भीरतापूर्वक उठाउँछु त्यो दिन कुनै न कुनै प्रोपागान्डा हुन्छ भन्ने कुराको म सजिलो अनुमान लगाउन सक्छु। साथीहरू मलाई तपाईँको बारेमा, तिम्रो बारेमा यस्तो आयो उस्तो आयो भनेर सुनाउँछन्। म वास्ता गर्दिनँ, वास्ता गरेर साध्य पनि हुन्न। म बरु रमाइलो गरेर भन्छु, प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत केही साथीले रोजगारी पायो भनेर वास्ता नगरिकन बस्दै हुन्छ। आजको विषयको सन्दर्भमा पनि मैले यस्तै गर्ने सोचाइ बनाएको थिएँ, तर मेरा केही शुभचिन्तकहरू र गुण र दोषको आधारमा समर्थन गर्ने, आलोचना गर्ने, आलोचनाको चेत भएका केही साथीहरू, व्यक्तिहरू र मेरा केही मतदाताहरूले यो विषयमा तपाईँ आफैले प्रश्न गर्नुपर्छ भन्ने कुरा भनिसके पछाडि म तपाईँहरूसँग यी मेरा आफ्ना केही धारणाहरू लिएर आएको छु। यो समाचारको सन्दर्भमा स्पष्टीकरण दिन आएको होइन, तपाईँहरूप्रतिको मेरो आफ्नो जिम्मेवारी, जवाफदेहिताले तानिएर यहाँ आएको हुँ। 23 गते सोमबार, गएको सोमबार साँझ एउटा अनलाइनमा एउटा समाचार प्रकाशित भयो। गगन थापा अमेरिकी दूतावासका मुख्य सम्पर्क सूत्र प्रमाणसहित। यो समाचार प्रकाशित भइसके पछाडि त्यही साँझ भोलिपल्ट बिहानसम्म यो यस्तो समाचार आउने अनलाइनको अरू साथी अनलाइनहरूमा एकैपटक एउटै समाचार तर शीर्षक फेरेर कतै गगन अमेरिकन एजेन्ट भएको प्रमाणित, कतै रहस्य खुल्यो, यस्ता विभिन्न शीर्षकहरूमा यी समाचारहरू आए। समाचारमा बताउन खोजिएको विषय नयाँ कुराको खुलासा भयो, गगन अमेरिकी दूतावासका निम्ति काम गर्ने कुरा प्रमाण छ हामीसँग छ, उनले यस्तो यस्तो गरेको कुरा थाहा पाइयो भन्ने ढङ्गबाट यसलाई प्रस्तुत गरियो। यो वास्तवमा विकिलिक्स, जसले 2006 देखि यस्तो खालको विभिन्न दस्तावेजहरूलाई सार्वजनिक गर्दै आयो, अनुमानित करिब 10 मिलियन दस्तावेजहरू सार्वजनिक गर्यो भनेर भनिन्छ। नेपालको सन्दर्भमा पनि नेपालमा अमेरिकन दूतावासले आफ्नो मुख्यालयमा पठाउने गरेको जति पनि आदान प्रदान यो भएका सूचनाहरू छन् त्यसलाई सार्वजनिक गर्यो। यो सार्वजनिक गर्ने क्रममा यो 2068 साल भाद्र 13 गते, अर्थात् यो करिब करिब आजभन्दा वर्षौँ अगाडि आज जुन समाचार अहिले खुलासा भयो प्रमाणसहित भनेर आएको छ, यो कुनै खोल्नुपर्ने कुरै होइन, कसैले खोज्नुपर्ने कुरा पनि होइन। यो पब्लिक डोमेनमा उपलब्ध भएको वर्षौँ भइसक्यो। तपाईँहरूमध्ये कसैले पनि गएर wikileaks.org मा गएर अहिले पनि गएर खोज्नुभयो भने यो डकुमेन्टहरू पढ्न पाउनुहुन्छ, हिजो पनि पाउनुहुन्थ्यो, भोलि पनि पाउनुहुन्छ। त्यसपछि समाचार लेख्नेहरू झुकिए त, उनले भर्खर थाहा पाएपछि उनलाई भर्खर थाहा पाएको जस्तो लाग्यो, त्यस्तो पनि हुनसक्छ, तर त्यस्तो होइन। किनकि यदि समाचार लेख्नेहरूले यो भर्खर थाहा पाएका थिए भने पनि जब उनीहरूले यसलाई यो गएर खोल्छन् र पढ्छन्, त्यहाँ उनले गगन थापाको बारेमा लेखिएको मात्र होइन, नेपालका अरू सयौँ सयौँ मानिसका बारेमा लेखिएको यस्तो सयौँ पृष्ठ त्यहाँभित्र भेट्छन्। तर उनी अरू कुनै कुनै बारेमा भन्दैन, केवल यसलाई सनसनीपूर्ण ढङ्गबाट प्रमाण भेटियो, खुलासा भयो भन्ने ढङ्गबाट यसलाई यसरी प्रस्तुत गर्छन्। खोट यहीँबाट देखियो। त योसँग अर्को विषय पनि हेरौँ। यसमा उनीहरू के भन्छन्, गगन थापा की कन्ट्याक्ट, एम्बेसीको की कन्ट्याक्ट अर्थात् मुख्य सम्पर्क सूत्र भएको, त्यसले की कन्ट्याक्ट भनेको एम्बेसीको नजिकको मान्छे अर्थात् खुफिया मान्छे, एम्बेसीको निम्ति सबै काम गर्ने मान्छे भन्ने ढङ्गबाट यसलाई प्रस्तुत गर्छन् र हामीले पत्ता लगायौँ भनेर राख्छन्। की कन्ट्याक्ट भनेको आज मात्रै एउटा अनलाइनमा अमेरिकन दूतावासका प्रतिनिधिले हामीले की कन्ट्याक्ट भन्ने शब्द तपाईँहरू किन प्रयोग गर्नुहुन्छ भन्ने प्रश्नको उत्तरमा की कन्ट्याक्ट हाम्रो सामान्य बोलीचालीमा प्रयोग हुने भाषा हो, हामीले प्रयोग गर्ने गर्छौँ पदावलीलाई। Someone we talk a lot, उहाँहरूले भन्नुभएको कुरा यो छ। एकछिनलाई मान्नुहोस् उहाँहरूलाई कुरा थाहा थिएन वा उहाँहरूले कुरा बुझ्नु भएन वा पत्याउन मन लागेन, त्यस कारणले गर्दा कि एम्बेसी कन्ट्याक्ट भनेको यस्तै खतरनाक कुरा हो भन्ने उहाँलाई लाग्यो र उहाँले लेख्नुभयो, उहाँहरू झुक्किनुभयो। तर होइन, यहाँ पनि उहाँहरू झुकिनु भएको होइन, किनकि यदि कि एम्बेसी कन्ट्याक्ट लेखेको कुरा भनेको खतरनाक कुरा हो भन्ने उहाँलाई लागेको भए त्यही पृष्ठमा अलि अगाडि बढ्दै गयो भने भीमरावलाई क्लोज कन्ट्याक्ट, झलनाथ खनाललाई क्लोज कन्ट्याक्ट, अझ महरालाई वर्क डिरेक्टली विथ एम्बेसी, अनि सुजाता कोइराला, विजय गच्छदार, प्रकाश शरण महत, सुरेन्द्र पाण्डे लगायतका मिनिस्टर्सहरूलाई के मिनिस्टर, यस्तो कि क्लोज भनेर लेखिएको नेता मात्र होइन, केही व्यापारी, केही पत्रकार, दर्जनौँ दर्जनौँ मान्छेको बारेमा कुराहरू भेटिन्छ। तर यो केही पनि कुरा उनीहरू लेख्दैनन्, भन्दैनन्। उनीहरू केवल त्यसबाट छानेर कि एम्बेसी कन्ट्याक्ट भनेर गगनलाई भनिएको छ, गगन त्यस कारणले गर्दा खुफिया काम गर्छन्, लुकेर काम गर्छन्, गोप्य काम गर्छन्, खतरनाक काम गर्छन् भनेर यसलाई यसरी प्रस्तुत गर्छन्। यहाँ पनि उनीहरू झुकिएका होइनन्, उनीहरू झुकाउँछन्। यतिले पुग्दैन।
त्यसपछि उनीहरू भन्छन् यसरी कि एम्बेसी कन्ट्याक्ट भएकोले गगन नेपाली कङ्ग्रेसका गोप्य गोप्य कुराहरू एम्बेसीका प्रतिनिधिलाई बताउँछन्। अनि एम्बेसीको प्रतिनिधिलाई के बताउँछन् भनेर त्यसमा त्यो लेख्छन् भने एम्बेसीको प्रतिनिधिसँग भएको गोलमेचमा जहाँ अरू पनि युवा नेताहरू थिए, त्यसमा संविधान सभाको चुनावभन्दा करिब 34 दिन अगाडि यो पटकको चुनावमा काङ्ग्रेसको अवस्था कस्तो हुन्छ होला भन्ने प्रश्नको उत्तरमा गगनले बताए, यो पटकको चुनाव हामीलाई गाह्रो छ, किनकि गिरिजाप्रसाद वृद्ध हुनुभएकोले चुनावी सभाहरूमा जान सकिराख्नु भएको छैन। पहाड पनि गएर आए, पहाडमा पनि काङ्ग्रेसलाई गाली गरिरहेका छन्, किनकि मधेसलाई धेरै दियो भनिरहेका छन्, मधेसमा काङ्ग्रेसले कम दियो भनेर मधेससँग रिसाएका छन्। गगनले यस्तो गोप्य सूचना दिए, जुन कुरा सार्वजनिक मञ्चमा सबैले भनिरहेको कुरा, जुन कुरा मैले पनि सार्वजनिक मञ्चमा भनिरहेको कुरा, ती बेलामा हामी सबै काङ्ग्रेसका मान्छेले भनिरहेको कुरालाई त्यो पनि अरू थुप्रै मान्छेहरूको बिचमा गोप्य सूचना दिए भनेर प्रस्तुत गरेको कुरा एकछिनलाई मानौँ उनीहरू फेरि यसमा पनि झुकिए रे, उनले यसरी नै बुझे रे भन्ने मानौँ। तर यहाँ पनि उनीहरू झुकिएको होइन, किनकि त्यही पृष्ठमा पल्टाउँदै गयो भने मानवाधिकार कर्मी सुबोध प्याकुरेले यस्तो भन्नुभयो। अझ रमाइलो कुरा के छ भने जहाँ उनीहरू गगनले यसो भने भनेर त्यसको फोटो राख्छन्, त्यसको ठिक मुनिपट्टि विष्णु रिमालले यस्तो भन्नुभयो भनेर भनेको कुरालाई उनीहरू त्यहाँ राख्दैन। अझ रोचक कुरा के छ भने तत्कालीन परराष्ट्र मन्त्री केपी ओलीले नर्थ कोरियाको बारेमा अमेरिकन राजदूतसँगको भेटमा अमेरिकन जुन पोजिसन छ त्यो पोजिसनको पक्षमा हामीले एउटा निर्णय गरिसकेका छौँ, तर यसलाई प्रधानमन्त्रीबाट अनुमोदन गर्न बाँकी छ भन्ने कुरा भन्नुहुन्छ। माधव नेपालका तत्कालीन सल्लाहकार राजन भट्टराईले एकजना तत्कालीन जेनरल तोरण बहादुर सिंहको बारेमा हामी उनको बढुवा गर्दैनौँ, किनकि उनी मानवाधिकार उल्लङ्घन घटनामा संलग्न भएको तपाईँहरूको चिन्ता हामीलाई थाहा छ भनेर भनेको वार्तालाप छ। प्रचण्डले भन्नुहुन्छ हामी संसदीय व्यवस्थामा बिस्तारै प्रवेश गर्दैछौँ, हामी वर्षमान पुनः अनन्त मार्फत तपाईँहरूसँग भेटघाट गरिराख्छौँ भनेर भन्नुहुन्छ। यी कुनै पनि कुरामा मेरो केही पनि प्रश्न छैन, मेरो खालि यति मात्र कुरा हो, यस्तो सयौँ सयौँ पृष्ठ छ जहाँ अमेरिकन दूतावासका प्रतिनिधि, दूतावासका प्रतिनिधि मात्र होइन, अमेरिकाबाट आएका प्रतिनिधि मण्डल छन्, मन्त्रीहरू आएका छन्, अरू अधिकारीहरू आएका छन्, उनीहरूसँगको भेटघाटमा यहाँ भएको भेटघाटलाई यसलाई यस्तो यस्तो कुराकानी भयो भनेर पठाउने गरेको दस्तावेजमा यस्ता थुप्रै थुप्रै भेटघाटका बारेमा समाचार छ। यी कुनै पनि कुरा उनीहरू लेख्दैनन्, बताउँदैनन्, किनकि उनीहरू झुकिएका होइनन्, उनीहरूले झुकाएका हुन्। यतिले पनि मानिसहरू नझुकिएला भनेर अनि त्यसपछि उनीहरू के भन्छन् भने गगनलाई साँच्चीकै अमेरिकाले पालेको हो, त्यस कारणले गर्दा त हो केही समय अगाडि हार्वर्डको कोर्स गर्नका निम्ति सबै खर्च अमेरिकन दूतावासले बिहोरेर पठाएको हो। वर्ल्ड इकोनोमिक फोरम जसको कार्यक्रममा केही समय अगाडि प्रधानमन्त्री डाभोसमा जानुभयो, त्यही वर्ल्ड इकोनोमिक फोरमले यङ ग्लोबल लिडर भन्ने एउटा समूह बनाएको छ। संसारभरिबाट प्रत्येक वर्ष केले युवाहरू छान्छ, केही परिकल्पना भएको, साहस भएको, सकारात्मक परिवर्तन गर्न सक्ने भएको भन्ने युवाहरू छान्छ। नेपालबाट हामी त्यस्ता 4 जना यङ ग्लोबल लिडरको कम्युनिटीमा छौँ, त्यो मध्येको म एकजना हुँ, 2015मा छानिएको। अनि यङ ग्लोबल लिडर्सले आफ्ना नेता युवाहरूको यो समूहका सदस्यहरूका निम्ति उसले हार्वर्ड युनिभर्सिटी, अक्सफोर्ड, स्ट्यानफोर्ड लगायतका थुप्रै थुप्रै विश्वविद्यालयमा यस्तो कोर्सहरू सञ्चालन गर्छ। जुन कोर्स भर्खर मैले केही छोटो कोर्स हार्वर्डमा गरेर आएँ। यही वर्षको अक्टोबरमा सिङ्गापुरमा स्मार्ट सिटिजको कोर्समा सहभागी हुनका निम्ति म प्रयास गरिरहेको छु सिङ्गापुरमा। अर्को वर्ष अक्सफोर्डको कोर्स छ, यो कोर्सबाट फाइदा भयो, हार्वर्डको कोर्सबाट के सिक्ने मौका पाएँ भनेर त्यहाँ पनि जान पाइन्छ कि भनेर हेरिरहेको छु। कुनै पनि व्यक्तिले global leaders and public policy for 21st century Harvard slash Gagan भनेर कसैले पनि गएर गुगलमा गएर गऱ्यो भने यो कोर्स कसले प्रायोजन गरेको, यसको पैसा कसले तिरेको, छात्रवृत्ति कहाँबाट पाएको, सबै कुरा अहिले तपाईँ हेर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। समाचार लेख्नलाई थाहा नभएको होइन, राम्रोसँग थाहा छ, थाहा नपाएर लेखेको होइन, तर उनीहरू यसलाई यसरी लेखेर बताउँछन्। त्यसैले आदरणीय साथीहरू, यहाँ कुनै पनि कुरा अस्पष्ट भएको, झुकिएको कुरा होइन, सबै कुरा घाम जस्तै छर्लङ्ग छ। म एउटा सक्रिय राजनीतिक कर्मी हुँ, त्यस कारणले गर्दाखेरि मेरो राजनीतिक भेटघाट, आवत जावत, भ्रमण भइरहेको छ। म आज साँझ मात्र बेलायत जाँदैछु, त्यहाँ पनि मेरो केही राजनीतिक भेटघाट हुन्छ। म फर्केर आइसके पछाडि केही समय नेपाल संसदको पार्टीको काम गरेपछि भारत जाँदैछु, त्यहाँ पनि मेरो भेटघाट हुन्छ। केही समय अगाडि एउटा प्रतिनिधि मण्डल लिएर चाइना गएको थिएँ, त्योभन्दा अगाडि एउटा उच्चस्तरीय भ्रमणमा जापान गएको थिएँ। भर्खरै मात्रै यहीँ अहिले यसकै तयारी गर्दा गर्दै यहीँ भर्खर जर्मन एम्बेसीबाट एउटा उच्चस्तरीय एउटा टोली आएको रहेछ, त्यसको निम्तो आएको छ। यसरी भेटघाट गर्ने, भ्रमण गर्ने, आदान प्रदान गर्ने, उनले हामीलाई भेट्ने, हामीले उनलाई भेट्ने, स्वाभाविक रूपमा यी कामहरू हुन्छ। यस्तोमा कहाँ जाने, कहाँ नजाने, के भन्ने, के नभन्ने, यसको निर्णय कसरी गर्ने, यसको सीमा के हो, मलाई राम्रोसँग थाहा छ। मैले गरेको भेटको बारेमा कुन पार्टीलाई बताउनु पर्ने, कुन संसदलाई बताउनु पर्ने, कुन संसदलाई जानकारी दिनुपर्ने हो, यी सबै कुराको बारेमा थाहा पनि छ र त्यो गरी पनि रहेको छु। त्यसैले यी कुनै अस्वाभाविक कुराहरू होइनन् र यो कुनै अस्वाभाविक कामहरू भएको पनि छैन। मैले खालि यति मात्र हो, यो कुरा लेख्नेलाई थाहा नभएको होइन, समाचार लेख्नलाई थाहा नभएको होइन। त्यसैले आदरणीय साथीहरू, मलाई थाहा छ मसँग केही साथीहरू रिसाएका छन्, मेरो भूमिकाबाट रिसाएका छन्, तर ती साथीहरू रिसायो भनेर म मेरो आफ्नो काम गर्न छोड्दिनँ, छोड्नु पनि हुँदैन। मलाई यो पनि थाहा छ अब यो विषयबाट राम्रै क्षति गरौँला भन्ने सोचेको यो क्षति पुगेन भन्ने उनीहरूलाई लाग्यो भने उनीहरू आजैबाट एउटा नयाँ विषय फेरि सुरुवात गर्छन्। हामी अहिले हेर्न सक्छौँ कुनै न कुनै विषय जुन विषयमा मलाई जोड्न सकिन्छ ती कुनै न कुनै विषयमा सकेसम्म जोड्ने, यसबाट एउटा सङ्गठित ढङ्गबाट प्रधानमन्त्रीले कुनै बेला भन्नुभएको एउटा जत्था अरिङ्गल परिचालित हुने प्रायोजित ढङ्गबाट लाग्ने कुरा, यो कुरा हामी केही समयदेखि देखिरहेका छौँ। यी कुनै पनि कुराहरू मलाई अनौठो लाग्दैन। तर म खालि यति मात्र तपाईँहरूलाई बताउन चाहन्छु, मेरो जीवन खुला किताब जस्तो छ। मेरो घर, परिवार, श्री, सम्पत्ति, सङ्गत, उठबस, मेरो विचार, मैले गरेका सांसदको रूपमा, मन्त्रीका रूपमा, त्योभन्दा अगाडिका मेरा सबै राजनीतिक निर्णयहरू खुला छन्। यी कुनै पनि कुरामा साँच्चीकै म कुनै पनि कुरामा चुकेको भए तपाईँलाई के लाग्छ? सरकारमा यत्रो ठुलो सरकारै आफ्नो छ, सबै संयन्त्रमा पहुँच छ, सूचनामा पहुँच छ, यत्रो पहुँच भएकोले जसले मसँग यत्रो ठुलो घृणा गर्छ, प्रत्येक दिन मलाई काहीँ न काहीँ साबोटिज गर्न सकिन्छ भनेर कोसिस गर्छ, ऊ सामाजिक सञ्जालमा लेखेर चित्त बुझाएर बस्थ्यो होला, वा कुनै अनलाइनमा केही कुरा लेखेर बस्थ्यो होला। यो बेलासम्म केही कुराहरू साथ मैले कुनै गल्ती कमजोरी गरेको भए, चुकेको भए त्यसको आधारमा धेरै अगाडि नै मेरो हात खुट्टा बाँधेर मलाई जे गर्नु पनि गरिसक्दैन थियो होला। यति कुरा बुझिदिए पुग्छ। उनीहरू आफ्नो कुरा गर्दै गर्छन्, यो धन्दा चलाइराख्छन्, मलाई राम्रोसँग थाहा छ। मैले यसको बारेमा कुनै चिन्ता पनि भएन। मेरो एउटा राजनीतिक उद्देश्य छ, म नबिराइकन नचुकिकन हाम्रै जीवनकालमा नेपालको परिचय बदल्न, तपाईँ हाम्रो अवस्था बदल्नका निम्ति अविश्रान्त एउटा यात्रीको रूपमा अगाडि हिँडिरहेको छु। यसमा मलाई तपाईँको शुभेच्छा चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ। कुनै गल्ती कमजोरी गर्दिनँ, कहिलेकाहीँ झुकिएर कुनै गल्ती कमजोरी भयो भने त्यो गल्ती कमजोरीमा मलाई सच्याउनका निम्ति पनि तपाईँहरूको प्रेरणा चाहिन्छ। कतिपय मैले आफूले गरेका कमजोरीहरूलाई सुधार गरेर हिँड्नका निम्ति तपाईँहरूको दबाब पनि चाहिन्छ। तपाईँहरूले गरेका प्रत्येक प्रश्नको उत्तर मैले दिन्छु, दिनु पनि पर्छ। तपाईँहरूले उठाउनु भएको आलोचनालाई मैले सुन्नु पनि पर्छ। मैले तपाईँहरूसँग माया खोज्ने, समर्थन खोज्ने हो भने तपाईँहरूको विरोध, तपाईँहरूले गर्नुभएका कतिपय कुराहरू फरक मत, यी सबै कुरालाई मैले सुन्न तयार हुनु पनि पर्छ। म त्यो सुन्न तयार छु। तपाईँलाई कुनै पनि कुरा लाग्दछ भने त्यसको सिधा म त्यसको सवाल जवाफ गर्न पनि तयार हुनुपर्छ, सार्वजनिक ठाउँमा पनि तयार हुनुपर्छ, व्यक्तिगत रूपमा भेटघाटमा तयार हुनुपर्छ, सामाजिक सञ्जालको माध्यमबाट तयार हुनुपर्छ। यी सबै कुराबाट तयार छु। मेरो केवल यति मात्रै अनुरोध हो, यति खुला सम्बन्ध र सङ्गत गर्ने मौकाहरू पाइराख्दै गर्दा त्यो सम्बन्ध र सङ्गतको मौकाहरूको यी मञ्चहरूलाई प्रयोग गरौँ, जसले गर्दा प्रायोजित ढङ्गबाट यसरी अवस्थालाई बिटुल्याउनेहरूलाई प्रेरित गर्ने ठाउँ नदिउँ भन्ने मात्र म आग्रह गर्न चाहन्छु। मलाई यसमा यति मात्र कुरा भनेर टुङ्ग्याउनु छ, सामाजिक सञ्जालको दुरुपयोग गरेर कसैमाथि पनि घृणा फैलाउने, भ्रम छिर्ने, झुट कुरा बोल्नेलाई 5 वर्षको जेल सजाय तोक्नुपर्छ र 15 लाख रुपियाँ जरिवाना गर्नुपर्छ भन्ने प्रस्तावित कानुन अहिले संसदमा हुँदै गर्दा म त्यो कानुन पारित गर्नु हुँदैन भन्ने संशोधनकर्ताको त्यसको मुख्य मूल संशोधनकर्ता हुँ। एकतिरबाट हेर्नुभयो भने सामाजिक सञ्जालको प्रयोग गरेर झुट र भ्रामक समाचारबाट सबैभन्दा पीडित मान्छे म हुँ। तर म यो व्यक्तिगत रूपमा यो पीडित रहँदै गर्दाखेरि पनि मेरो आधारभूत विश्वासको कुरा हो। केही व्यक्तिहरूले यसको दुरुपयोग गरेको छ भन्ने नाममा व्यक्तिहरूले आफ्नो फरक मत राख्न पाउने, आलोचना गर्न पाउने डेमोक्रेसीको यो फन्डामेन्टल कुरा हो, खोसिनु हुँदैन। प्रश्न गर्न पाउने काम खोसिनु हुँदैन। तपाईँ नागरिकसँगले प्रश्न गर्न पाउनुभयो भने मात्रै नागरिकको प्रतिनिधि नागरिकसँग डराउँछ। यो अधिकार खोसिनु हुन्न भन्ने मेरो लडाइँ लडिरहेको छु र यी कुनै कुराबाट पनि विचलित नभइकन म त्यो लडाइँ लडिरहेको छु। मेरो बारेमा यो ढङ्गबाट यसको दुरुपयोग भए तापनि म यसको सदुपयोग गर्ने वा यसको प्रयोग गर्ने नागरिकको अधिकारका निम्ति मेरो आफ्नो लडाइँ लडिरहेको छु। तपाईँहरूको निरन्तर साथ र शुभेच्छा रहन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै म तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।